सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यतिखेर रोल्पाको थबाङमा रहेको यो एकदमै पुरानो मौलिक पर्व नोकोबाङ्गे नाच भूमे पर्व पनि भन्ने गर्छौँ। यो पर्वलाई संरक्षण गर्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो विद्यालय जलजला एजुकेशनल एकेडेमी थबाङ रोल्पाले पनि हरेक वर्ष सानसाना यी कलिला मुना नानी बाबुहरूलाई यो क्षेत्रको एकदमै मौलिक पर्व भूमे पर्व नोकोबाङ्गे नाचलाई पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ, यो नाचलाई लोप हुन दिनु हुँदैन, यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ विद्यालयले हरेक वर्ष विद्यालयमै औपचारिक भूमे नाच प्रतियोगिता सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म गोविन्द शाही यात्री, जलजला एजुकेशनल एकाडेमी प्रिन्सिपल। र आज ज्येष्ठको 25 गते शुक्रबार, हामी शुक्रबारे कार्यक्रमको अवसरमा आयोजना गरिएको यो नोकोबाङ्गे नाच हो। अब हामी अबको चाहिँ करिब 5-7 दिन अर्थात् करिब एक हप्ता पछि हामी भूमे नाच थबाङको ग्रेट फेस्टिभल महान पर्वको रूपमा लिँदै आएको भूमे पर्व सुरु हुन गइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। ल है, नाच्नुपर्छ। स्याबास जेनिसा, ल स्याबास नानीहरू, ल ल है। ए हेर त हाम्रो सानसाना नानीहरूको नाच। ए ल नाच सुप्रिया नानु, ल ल ल स्याबास, नबोलेर है। बाजा घुमाउँदा ट्याक्कै कराउनु पर्छ नि त्यहाँ। स्याबास। ल मुकेश, सलोट, एन्जल, शाही, रमित, आदित्य, ल हाम्रो नयाँ विद्यार्थी बाबु ल समीर, स्याबास। ल सबैजनाले राम्रोसँग नाच्नुपर्छ है। ल केटाहरू, नाइस, गुड।
धेरै